परिवारलाई खुवाउन सक्दैनौँ? अवश्य सक्छौँ डियर फ्रेन्ड्स। र हामी फाइनेन्सियल फ्रिडम भयौँ भने हामी र हाम्रो परिवारको भविष्य सुरक्षित बनाउन सक्दैनौँ? अवश्य सक्छौँ। त्यसैले तपाईँ फाइनेन्सियल फ्रिडम हुनु जरुरी छ। आफ्नो चाहना अनुसार खर्च गर्न सक्नु, परिवारलाई राम्रो जीवन दिन सक्नु र भविष्य सुरक्षित बनाउनको लागि भए पनि तपाईँ फाइनेन्सियल फ्रिडम हुनु जरुरी छ। त्यो केवल हेल्दी लिभिङ नेपालबाट सम्भव छ। तपाईँको करियरको ग्रोथ, आफ्नो काममा सम्मान र पहिचान केवल हेल्दी लिभिङमा मात्रै मिल्छ। त्यस्तो टाइपको करियर बनाउनु छ हामीलाई। कुनै एउटा व्यक्ति कुनै एउटा कम्पनीमा जागिर गरेको छ भने त्यो कर्मचारीले सम्मान पाउँछ? उसको पहिचान हुन्छ? हुँदैन। त्यस्तो चाहनालाई ऊ धेरै माथिल्लो लेभलमा, सिइओ लेभलमा पुग्नुपर्छ, नत्र भने उसको सम्मान पनि हुँदैन र उसको पहिचान पनि बन्दैन। के उसले नेतृत्व गर्ने अवसर पाउँछ? पाउँदैन। डियर फ्रेन्ड्स, तर हेल्दी लिभिङ नेपालमा यस्तो करियर ग्रोथ हुन्छ कि तपाईँ आफ्नो कामको आधारमा तपाईँले सम्मान पाउनुहुन्छ र तपाईँको पहिचान बन्छ। जस्तै लेडिज एन्ड जेन्टलमेन, हाम्रो बिचमा आउँदै हुनुहुन्छ नेपालको एक मात्र डबल क्राउन डाइरेक्टर दिनेश परियार भन्दाखेरि तपाईँको सम्मान भयो कि भएन? पहिचान भयो कि भएन? तपाईँलाई डायमन्ड डाइरेक्टर पवित्र कुमार अधिकारी भन्दाखेरि तपाईँको परिचय भयो कि भएन? क्राउन डाइरेक्टर केयरसिंह आले बादल सर भनेर भन्दाखेरि तपाईँको सम्मान र पहिचान भयो कि भएन? डाइनामिक पर्सनालिटी, एकदमै इमान्दार, सत्य तथ्य र निष्पक्ष लिडर जीवी गुरुङ सर भन्दै गर्दाखेरि कसैले सम्मान र पहिचान हुन्छ कि हुँदैन? यो केवल हेल्दी लिभिङमा मात्रै छ, संसारको कुनै पनि ठाउँमा छैन। कहीँ पनि तपाईँले भेट्नुहुन्न। नेतृत्व गर्ने अवसर पाउनु भएको छ? पाउनु भएको छैन। यहाँ नेतृत्व गर्ने अवसर छ। तपाईँ कुनै एउटा लेभलमा जानुभयो भने तपाईँलाई कम्पनीले रिकग्नाइज गर्छ र तपाईँलाई चाहिँ अब तपाईँले यो टिमलाई नेतृत्व गर्नुहोस् भनेर भन्छ र नयाँ अवसरहरू आफै आउन थाल्दा रहेछन्। हेर्नुहोस्, हेल्दी लिभिङ नेपालबाट सक्सेस बन्नुभयो भने तपाईँको जीवनमा अवसरहरू यति धेरै आउँछन्, यति धेरै आउँछन् कि तपाईँ कुन अवसरलाई स्वीकार्ने, तपाईँ दङ्ग पर्नुहुन्छ साथीहरू। यो हेल्दी लिभिङको प्लेटफर्मबाट पाइन्छ। बेटर रिलेसनसिप, राम्रो सम्बन्ध बनाउन सकिन्छ हेल्दी लिभिङ नेपालको प्लेटफर्मबाट डियर फ्रेन्ड्स। परिवार र साथीहरूसँग समय र गुणस्तर बढ्छ साथीहरू। हेल्दी लिभिङ नेपालको प्लेटफर्मबाट तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ पार्टनरसँग समझदारी बलियो हुन्छ डियर फ्रेन्ड्स। तपाईँको पार्टनरसँगको समझदारी बलियो हुँदै जान्छ र समाजमा तपाईँको इज्जत बढ्छ। तपाईँ फ्यामिली मिलेर यो बिजनेसलाई अगाडि बढाउनु भयो भने समाजमा इज्जत बढ्छ। आत्मविश्वास र व्यक्तिगत विकास, म सक्छु भन्ने विश्वास बढ्दै जाँदो रहेछ हेल्दी लिभिङको लेभल। जब कोही मान्छे 5%मा हुन्छ नि, जब त्यो व्यक्ति 8%मा पुग्छ नि, उसलाई 12%मा पुग्ने आत्मविश्वास बढ्दै जान्छ। जब 12%मा हुन्छ नि, उसलाई 16% बन्ने आत्मविश्वास बढ्छ। जब ऊ 16% बन्छ नि, उसलाई तपाईँको चाहिँ डाइरेक्टर बन्ने आत्मविश्वास बढ्छ। जब उसलाई डाइरेक्टर बन्छ नि, ऊ चाहिँ सिल्भर बन्ने आत्मविश्वास बढ्छ। म सक्छु भन्ने आत्मविश्वास बढ्दै जान्छ। तर एउटा सामान्य कर्मचारी, उसलाई चाहिँ म्यानेजरको लेभलमा दियो भने उसलाई आत्मविश्वास बढ्छ? उसले काम गर्न सक्छ? उसले भन्छ, नाइ नाइ नाइ, मलाई यहीँ ठिक छ, मलाई यही पेसा ठिक छ, म सेक्युरिटी गार्ड नै हो, मलाई यही काफी छ, म एकाउन्टेन्ट हो, म यही काफी छ, म जिन्दगी एकाउन्टेन्ट बनेरै गुजारिदिन सक्छु भन्ने हुन्छ। उसको आत्मविश्वासै कहिले बढेको हुँदैन। तर हामी यहाँ डाइरेक्ट सेलिङमा, हेल्दी लिभिङमा एउटा लेभलमा गयो भने उस्तै पनि हामी अर्को लेभलको बारेमा सिकाइदिने खोज्छौँ। हामीमा त्यति धेरै आत्मविश्वास बढ्छ। निर्णय गर्ने क्षमता बलियो हुन्छ साथीहरू, र डर बिस्तारै बिस्तारै कम हुँदै जान्छ। अहिले हाम्रा साथीहरू बोल्न सुरु गर्नु भएको छ। हाम्रा साथीहरू परिचय दिन नसक्ने साथीहरूले परिचय दिन सक्नु भएको छ। 2 मिनट बोल्न नसक्ने मान्छेले 2 घन्टा ट्रेनिङ गराउनु भएको छ।
2 घन्टा त के, उहाँले लामो समयसम्म समय दिने हो भने उहाँले लामो समयसम्म पनि बोलिदिनुहुन्छ साथीहरू। उहाँहरूको बिस्तारै बिस्तारै डर कम हुँदै गइरहेको हुन्छ। आत्मविश्वास र व्यक्तिगत विकास त्यति धेरै हुन्छ हेल्दी लिभिङको प्लेटफर्मबाट। स्वास्थ्यमा सुधार, राम्रो खानपान र फिटनेसमा ध्यान दिन सुरु गरिएका छ अहिले हामीले। 2083 साल वैशाख 1 गतेबाट तपाईँ दिनको 10 मिनट, 15 मिनट, 20 मिनट योगा, ध्यान, मेडिटेसन के के गर्नुपर्ने, हिँड्ने हो कि सप्लिमेन्ट खाने हो कि के के गर्नुहुन्छ हेर्नुहोस्। अहिले हामी कहिलेबाट हामीले सप्लिमेन्ट खाइरहेका छौँ। सप्लिमेन्ट खानु भनेको त हाम्रो खानपान र हाम्रो शरीरलाई ध्यान दिनु हो नि त, स्वास्थ्यमा सुधार गरे हो नि त हामीले, फिटनेसमा ध्यान दिएको हो नि त हामीले। जब हामी फिटनेसमा ध्यान दिन्छौँ, सप्लिमेन्टहरू खान सुरु गर्छौँ, फाइनेन्सियल रूपमा स्ट्रङ हुँदै जान्छौँ, तनाव बिस्तारै कम हुँदै जान्छ नि त साथीहरू। र ऊर्जावान भएको हामीले महसुस गरिरहेका हुन्छौँ नि त। यो भनेको तपाईँको कम्प्लिटली स्वास्थ्यतिर हाम्रो ध्यान गइरहेको हुन्छ। मानसिक शान्ति र आध्यात्मिक सन्तुलन तपाईँको स्पिरिचुअलिटी भइरहेको हुन्छ, यसमा राम्रो विकास भइरहेको हुन्छ। मन शान्त र थिर हुँदै जाँदो रहेछ साथीहरू। जब मानिस सफल हुँदै जान्छ नि, मनमा शान्त, मनमा सुकुन मिल्छ साथीहरू, र मन एकदम स्थिर हुँदै जाँदो रहेछ साथीहरू। र जीवन जिउनको उद्देश्य प्रष्ट हुँदो रहेछ साथीहरू। हाम्रो जीवनको उद्देश्य यति प्रष्ट हुँदै जाँदो रहेछ कि अहिले म यहाँ बसेर मैले हेल्दी लिभिङ गरिरहेको छु, स्पिरिचुअलिटीको रूपमा, फाइनेन्सियलीको रूपमा, फ्यामिली, सोसल, इन्टेलेक्चुअल विभिन्न क्षेत्रमा चाहिँ तपाईँको चाहिँ राम्रो प्रभाव परेको कुरा जब थाहा हुँदै जान्छ, जब 7 कक्षा पढ्ने मान्छेले लाखौँ रुपियाँ कमाएको हुन्छ, जब कुनै पनि ठाउँमा गएर तपाईँले मिटिङ गर्दै गर्दा, सेमिनार गर्दै गर्दा त्यो ठाउँमा मानिसहरूले चाहिँ आत्मबल बढेर उनीहरूले जीवन जिउनको लागि चाहिँ सुरुवात गर्न, उनीहरू निराशाबाट उनीहरूले आशावादी बनेका हुँदो रहेछ नि साथीहरू। हाम्रो जीवनको उद्देश्य प्रष्ट हुँदो रहेछ साथीहरू। जब उद्देश्य प्रष्ट हुँदै जान्छ, हाम्रो सकारात्मक सोच यति धेरै बढ्दै जाँदो रहेछ कि साथीहरू हेर्नुहोस्, नकारात्मक नेगेटिभिटी अनि माइन्डमा आउँदै आउँदो रहन्छ साथीहरू। हेल्दी लिभिङले आज मलाई त्यो दिएको छ क्या, र यही कुरा मैले तपाईँलाई बताइरहेको छु क्या साथीहरू। आज हामी 22 जना साथीहरू मिलेर चाहिँ हेल्दी लिभिङको यो राति 10 बजेसम्म बसेर हामी ट्रेनिङ लिइरहेका छौँ। हेर्नुहोस् त, मैले सिधै 8 बजे म आउँदिनँ, म 9 बजे आउँछु भनेर भनिदिएको मैले बादलजीलाई। थाहा छ यसको पछाडि एउटा कारण थियो। आज मैले 8 बजे आउँदिनँ, 9 बजे आउँछु भने जो जो साथी छुट्न पर्ने उहाँ छुटिहाल्नुहुन्छ के, जसलाई चाहिएको छ उहाँहरू 9 बजेपछि आउनुहुन्छ क्या साथीहरू। फिल्म हेर्न राति हेर्न मिल्ने, तपाईँको कोही साथीले बोलायो, मनपर्ने साथीले बोलायो भने जतिखेर पनि जान मिल्ने, र तपाईँ आफू चाहिँ बदतमिज किन हुने? तपाईँ के लिभिङ डेड जिउँदो लास हो र? होइन नि। तपाईँले पनि त एउटा ड्रिम बनाउन मिल्छ, तपाईँले पनि त एउटा गोल सेट गर्न मिल्छ, तपाईँले पनि त अगाडि बढ्न मिल्छ, तपाईँको कारणले पनि त हजारौँ मान्छेको करियर बन्न सक्छ, तपाईँको कारणले हजारौँ मान्छे फाइनेन्सियल फ्रिडम बन्न मिल्छ, तपाईँको कारणले त हजारौँ मान्छे अध्यात्ममा लाग्न सक्छ, तपाईँको कारणले गर्दाखेरि अरू मान्छेहरूको जीवनमा परिवर्तन आउँछ भने तपाईँ लिभिङ डेड होइन, जिउँदो लास होइन। तपाईँभित्र पनि केही छ, तपाईँले त्यसलाई चिनेर बाहिर निकाल्नु जरुरी छ र त्यो हेल्दी लिभिङको प्लेटफर्मबाट बाहिर निस्किन्छ डियर फ्रेन्ड्स। र आज म दिनेश हेल्दी लिभिङ 5 वर्षदेखि पागलकी तरह काम गरेको हुनाले आज मसँग समय स्वतन्त्रता छ, समयको स्वतन्त्रता मैले पाइरहेको छु। आफूलाई मनपर्ने काम गर्न मलाई समय मिल्छ साथीहरू, र मलाई यात्रा गर्न, रमाइलो गर्न, परिवारसँग समय बिताउन, साथीहरूसँग समय बिताउन मलाई प्रशस्त समय मिल्छ, किनकि मैले हेल्दी लिभिङ नेपालबाट समयको स्वतन्त्रता पाएको छु। तपाईँ कुनै पनि ठाउँमा जागिर खानु भएको छ भने तपाईँले समयको स्वतन्त्रता पाउनु भएको छैन। तपाईँले मनपर्ने काम तपाईँ गर्न सक्नुहुन्न, तपाईँलाई चाहेर यात्रा गर्न सक्नुहुन्न, तपाईँ चाहेर रमाइलो गर्न सक्नुहुन्न, तपाईँले चाहेर परिवारसँग समय बिताउन सक्नुहुन्न। म आज दिनभरि मेरो फ्यामिलीसँग समय बिताइरहेको छु। यसको एक मात्रै कारण र यसको क्रेडिट जान्छ हेल्दी लिभिङ नेपाललाई डियर फ्रेन्ड्स। त्यसै भएको कारणले तपाईँले हेल्दी लिभिङ बुझ्न जरुरी छ। र कम्युनिटी इम्प्याक्टको कुरा गर्दै गर्दा समाजमा तपाईँको कस्तो प्रभाव पर्छ, अरूलाई मद्दत गर्न सक्ने स्थितिमा तपाईँ पुग्नुहुन्छ। सिम्पल उदाहरण होइन, त्यसलाई तपाईँले इगोको रूपमा नलिनु होला, नसोचिदिनु होला। दिनेश सरले जाबो एउटा गाडी लिएको के के नै भयो भन्ने ठान्नु होला, गलत ठान्नुभयो तपाईँले। म जब यो म घरबाट बाहिर निस्किन्छु नि, बिहान दिउँसो कुनै पनि टाइममा मैले बाटोमा कुनै वृद्ध, कुनै आमाहरू देख्यो भने तपाईँलाई थाहा छ एउटा कुरा, मैले गाडी रोकेर लिएर गइदिन्छु। अनि उहाँले मलाई भन्छ, तपाईँले यसरी प्रगति गर्नुहुन्छ होला भन्ने मैले कहिले कल्पना पनि गरेको थिएन भनेर भन्नुहुन्छ उहाँले, होइन? आज हाम्रा कतिपय लिडरहरूले विभिन्न ठाउँमा ट्रेनिङ गर्दाखेरि मेरो अपलाइन दिने सर हुनुहुन्छ, उहाँको कारणले आज म यहाँ छु, उहाँको कारणले मैले लाख रुपियाँ कमाउने भएको छु भन्नु भनेको अरूलाई मद्दत गर्नु हो कि होइन? समाजमा यसको प्रभाव पऱ्यो कि परेन? उहाँले ट्रेनिङ गर्दाखेरि मेरो अपलाइन दिने सर हो भने चाहिँ म उहाँहरूको लागि रोल मोडल भयो कि भएन? म भएँ भने तपाईँ पनि बन्नुहुन्छ। तपाईँको आफ्नो नाम र योगदानले तपाईँ इतिहास बन्नेवाला छ डियर फ्रेन्ड्स। र म भन्न चाहन्छु डियर फ्रेन्ड्स, सफलता भनेको पैसा, एउटा पैसा, पैसामा स्वास्थ्य जोड्नुहोस्, स्वास्थ्यमा सम्बन्ध जोड्नुहोस्, सम्बन्ध र आत्मविश्वास जोड्नुहोस्, आत्मविश्वासमा खुसी जोड्नुहोस्, खुसीमा सम्मान जोड्नुहोस्, अनि बल्ल मात्रै सफल भइन्छ। यदि कोही मान्छेले पैसा मात्रै कमाएको छ भने त्यो मान्छे सफल होइन। कोही मान्छे हेल्दी मात्रै छ भने त्यो मान्छे सफल होइन। मेरो एकजना साथीले खालि जिम गर्छ र मलाई फोटो खिचेर पठाउँछ र उसले यस्तो गर्छ, म जब लुते ल्याङ्ग्रे अनि उसको यत्रो यत्रो शरीर छ, अनि उसले मलाई भन्छ जिम गर्नुपर्छ दिनेश सर, जिम गर्नुपर्छ अनि सक्सेस भइन्छ भन्छ। उसलाई के थाहा स्वास्थ्य मात्रै बन्नु सक्सेस होइन। पैसा, पैसा प्लस स्वास्थ्य, स्वास्थ्य प्लस सम्बन्ध, सम्बन्ध प्लस आत्मविश्वास, आत्मविश्वास प्लस खुसी, खुसी प्लस सम्मान बराबर सफलता हो साथीहरू। यो सबै हेल्दी लिभिङमा पाइन्छ, अन्त पाइँदैन डियर फ्रेन्ड्स। त्यसै कारणले गर्दाखेरि म चाहन्छु हेल्दी लिभिङ गर्नका एक होइन हजारौँ फाइदा छन्। हेल्दी लिभिङ गर्नका एक होइन हजारौँ फाइदा छन्। त्यसै कारणले हामी आज हेल्दी लिभिङको यतिखेर पनि हामी चाहिँ केमा छौँ त? तपाईँको चाहिँ ओके साथीहरू, आज हामी 21 जना छौँ, एकजनाले लेफ्ट गर्नुभयो, खुसीको कुरा हो यो। एउटा कुरा सत्य बताउँछु, फर्स्ट हुने मान्छेलाई पनि छिटो सुत्न मन लाग्छ र पास मात्रै हुनेलाई पनि छिटो सुत्न मन लाग्छ, तर पास मात्रै साधारण स्टुडेन्ट सुतिहाल्छ, असाधारण स्टुडेन्ट सबै सुतेपछि उठेर उसले पढ्छ। यो कुरा याद राख्नु होला। आजको हाम्रो यो मिटिङ पनि भोलिको सफलताको एउटा तपाईँको इट्टा थपे जस्तै हो। हामी जागा छौँ, हामीले सुतेर सपना देखिरहेका छैनौँ, हामीले चाहिँ उठेर सपना देखिरहेका छौँ। हामी हेल्दी लिभिङका लिडर हौँ। यो वर्ष 365 दिनको ट्रेनिङ कस्तो हुन्छ भन्ने कुरा भोलि बेलुकाको ट्रेनिङमा मैले तपाईँलाई बताउने छु। म 365 दिन हजुरहरूलाई लिडरसिप गर्न चाहन्छु। 365 दिन म हजुरहरूको ठाउँमा आउन चाहन्छु। 365 दिन हजुरलाई बिहान र बेलुका म सिकाउन चाहन्छु। मैले जानेको, मैले भोगेको अनुभव तपाईँलाई सुनाउन चाहन्छु, फुल्ली प्र्याक्टिकल र फिल्ड टेस्टेड फ्रेमवर्कभित्र बसेर, प्र्याक्टिकल्ली रूपमा फिल्ड टेस्टेड फ्रेमवर्कमा बसेर म गर्न चाहन्छु डियर फ्रेन्ड्स। आदरणीय साथीहरू, लिडरको mindset I am the example भनेर दिन सक्नुपर्छ। यो वर्ष हामी लिडरले बोल्ने होइन, गरेर देखाउने बेला हो। हामी डेली एक्टिभिटी गर्नेछौँ, डेली प्रोस्पेक्टिङ गर्नेछौँ, डेली फलोअप गर्नेछौँ, हेल्दी लाइफस्टाइल बनाउनेछौँ, आफैले आफैलाई प्र्याक्टिस गरेर हेर्नेछौँ। भोलिदेखिबाट हामी जुम मिटिङमा बस्दा सप्लिमेन्ट सबले खोलेर खाएर देखाउने हो। हामी आफूले नखाने अरूलाई खा भन्ने। देखावटी सक्सेस बन्न चाहनुहुन्छ कि ओरिजिनल सक्सेस बन्न चाहनुहुन्छ तपाईँहरू? हामी इम्प्याक्ट इन्कम पनि गर्नेछौँ, इम्प्याक्ट पनि पार्नेछौँ, दुवै देखाउनु छ हामीले यो वर्ष 2083लाई। टिमले तपाईँको ट्रेनिङ भन्दा तपाईँको लाइफ स्टाइललाई कपी गर्दो रहेछ। हेर्नुहोस्, तपाईँ ट्रेनिङमा बस्नु भनेको तपाईँको लाइफ स्टाइल कस्तो छ भन्ने कुरा तपाईँको टिमले देख्दो रहेछ क्या। हामी खालि ट्रेनिङमा बस्नु भनेको चाहिँ हामी खालि सिक्न मात्रै रहन्छ क्या।
यो ट्रेनिङमा ध्यान दिनु भनेको लाइफ स्टाइल पनि परिवर्तन गरेको रहेछ क्या। हेर्नुहोस्, वास्तवमा त्यस्तो हुँदो रहेछ। म धम्पुसमा मेको 10, 11, 12, 13 तारिकमा ट्रेनिङ गर्न लिन जाँदैछु क्या साथीहरू।
मे
50,000 तिरेर, त्यो 50 भए मेरो एकजना ऋण तिर्थ्यो होला, तर म ट्रेनिङलाई जाँदैछु क्या साथीहरू। ट्रेनिङले लाइफ स्टाइल परिवर्तन गर्दो रहेछ। त्यसैले तपाईँ आफू र आफ्नो टिमलाई ट्रेनिङमा अनिवार्य रूपमा सहभागी गराउनु होला के। तपाईँको र तपाईँको टिमको लाइफ स्टाइल चेन्ज हुन्छ। र ट्रेनिङले के गराउँदो रहेछ भने क्लियर भिजन बनाइदिँदो रहेछ र गोललाई ब्रेक डाउन गरिदिँदो रहेछ। बिग बिग ड्रिमहरूलाई पनि डेली सिस्टममा तोडिदियौँ भने चाहिँ के गर्दो रहेछ भने इयरली गोल छ भने मानिलिऊ त्यसलाई मन्थली, विकली, डेली बनाइदियौँ भने हामीले के गर्दा रहेछौँ त सजिलै त्यो हाम्रो ठुलो ठुलो टिमहरू चाहिँ तपाईँको चाहिँ यो के भन्छ हाम्रो ठुलो ठुलो ड्रिमहरूलाई चाहिँ हामीले सजिलै पुरा गर्न सक्दा रहेछौँ। र आदरणीय साथीहरू, आज हाम्रो वैशाखको 1 गते हो। 90 डेजको एउटा चाहिँ गेम चेन्जर एउटा ट्रेनिङ हुन्छ। म 90 डेज पहिलो क्वार्टरमा 90 डेजलाई एउटा चाहिँ तपाईँको चाहिँ मिनी मिसनको रूपमा चाहिँ मैले एउटा चाहिँ ट्रेनिङको फर्म्याट बनाएको छु। यो 90 डेज हामीले चाहिँ यो फलो गरेर हामी अगाडि बढौँ र हामीले 365 दिनलाई चाहिँ हामीले ब्रेकडाउन गरेर 90 90 90 90 दिनको चाहिँ हामीले चाहिँ तपाईँको 4वटा क्वार्टर बनाऊ। पहिलो 90 दिन एउटा काम, एउटा मिसन कम्प्लिट गरौँ, एउटा लेभल पुरा गरौँ। दोस्रो 90 दिन फेरि अर्को मिसन पुरा गरौँ, फेरि अर्को 90 दिन अर्को मिसन पुरा गरौँ र फाइनल 90 दिन चाहिँ अर्को मिसन पुरा गरौँ र चारचोटि हामीले 90 90 90 90 दिनको हामीले चाहिँ मिनी मिसन बनाएर हामीले काम गरौँ। र यो वर्ष हामी लिडरहरू बोल्ने होइन, हामीले गरेर देखाउने हो भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ सोच बनेको छ। यो मेरो मात्रै सोचले बन्दैन, त्यसको लागि तपाईँले साथ दिनुपर्छ। तपाईँले पनि साथ दिनु, म तपाईँलाई साथ दिन्छु र हामी सँगै मिलेर चाहिँ हामीले के गर्नेछौँ त तपाईँको चाहिँ यो वर्षलाई हामीले सफल बनाउनेछौँ। र यो वर्षको लागि हामीले चाहिँ खत्रै एउटा चाहिँ कोसे ढुङ्गा साबित गर्नेछौँ, किनकि यो वर्ष हामीले धेरै रिजल्ट निकाल्नु पर्नेछ, धेरै मानिसहरूलाई हामीले सफल बनाउनु पर्नेछ। र यदि तपाईँ सिरियस हुनुहुन्छ भने आजैबाट स्टार्ट गर्नुहोस्। सिरियस हुनुहुन्छ भने आजैबाट स्टार्ट गर्नुहोस् र 90 डेजको प्लानमा काम गर्नलाई तयार हुनुहोस्। यो अपर्च्युनिटी सबैको लागि हुँदैन। जो छिटो डिसिजन लिन्छ उसैले रिजल्ट दिन्छ। म तपाईँलाई पर्सनल्ली गाइड गर्न चाहन्छु र तपाईँ मैले गाइड गरोस् भन्ने चाहनुहुन्छ भने स्टार्ट आजैबाट सुरु गरौँ। अब्जेक्सन ह्यान्डलिङ म सिकाउँछु। ठुला ठुला कार्यक्रमहरू, ट्रेनिङहरू हामी गर्नेछौँ। कुनै कुराले तपाईँलाई रोकेको छ भने त्यो कुरा तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, त्यसले त्यो कुराको त्यो अड्को हामीले फुकाउनेछौँ। हामी पनि बिजी मान्छेको लागि बनाइएको सिस्टम हो। जो मानिसहरू बिजी छन् उनको लागि हामीले काम गरिदिने हो। धेरै कुराहरू चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्नेछ। त्यो चेन्ज गर्नुभन्दा अगाडि हामीले डिसिजन आफैले गर्नु छ। एक वर्ष पछाडि सेम रहन चाहनुहुन्छ कि एक वर्ष पछाडि यो वर्षको भन्दा बेटर भर्सन बन्न चाहनुहुन्छ? यो डिसिजन तपाईँले गर्ने हो, यो डिसिजन आज गर्ने हो। समय त जानेवाला छ। तपाईँले डिसिजन गरे पनि यो समय जान्छ। भोलि 2 गते आउँछ, पर्सि 3 गते आउँछ, पर्सि वैशाख सकिन्छ, जेठ आउँछ, जेठ सकिन्छ, असार आउँछ। सेम बन्ने के बेटर बन्ने यो तपाईँको हातमा छ। हामी भोलिदेखिबाट हामीले ट्रेनिङहरू अगाडि बढाउनेछौँ। भोलि बेलुका हामी स्पेसल ट्रेनिङ गर्दैछौँ। भोलि चाहिँ मेरो तपाईँको झन्डै 1.5 घन्टाको क्लास हुनेछ। भोलि म आफूले तपाईँलाई चाहिँ ट्रेन गर्दैछु। भोलि हामी 8:15 बजेदेखिबाट 10 बजेसम्म हामी ट्रेनिङ गर्नेछौँ, जसले 90 डेजको प्लान तपाईँलाई कसरी सफल बनाउने, तपाईँले एक दिनभित्रमा कति काम गर्ने हेल्दी लिभिङमा, त्यो पनि जम्मा 2 घन्टा मात्रै। 2 घन्टा कति काम गर्ने हेल्दी लिभिङ नेपालमा, त्यो टेक्निक म तपाईँलाई सिकाउँछु। दिनको 2 घन्टा त्यो फर्मेटमा रहेर तपाईँ व्यस्त मानिसहरूले गर्नुभयो भने, डेली कन्टिन्युसली गर्नुभयो भने एक वर्षभित्रमा तपाईँ फाइनेन्सियल फ्रिडम र टाइम फ्रिडम पाउनुहुन्छ। यो कुरा 100% सत्य हो। यो प्रुभन ट्रेनिङको टेक्निक्स म तपाईँलाई सेयर गर्नेछु। आदरणीय साथीहरू, जम्मा 2 मिनट बाँकी छ। आजको ट्रेनिङबाट तपाईँले के कुरा बुझ्नुभयो? नयाँ वर्ष, नयाँ सोच, नयाँ भिजन, नयाँ मिसन बन्यो कि बनेन? अबको 1 मिनट 2 मिनट म तपाईँहरूसँग चाहिँ अन्तर्क्रिया गर्न चाहन्छु। आफ्नो माइकलाई अनम्युट गरेर तपाईँले आज नयाँ वर्षमा नयाँ कुरा सिक्ने मौका पाउनुभयो कि पाउनु भएन, कृपया सेयर गर्नुहोला। अनि हामी अफ हुनेछौँ dear friends.
Sir.
Okay, please over to you Badal sir.
Okay sir, thank you sir. त्यसले सरले आज हामीलाई जुन नयाँ new vision, new mission, new सेलिब्रेसनको दिन राम्रो कुरा राखेर गइसक्नु भएको छ। त्यो जुन वृत्तचित्र अनुसार हामीले साँच्चै पनि म्यानेज गरेर लान चाहिँ गाह्रै हुन्छ। त्यसको प्रमुख कारण भनेको फाइनेन्सियल फ्रिडम नै हो। फाइनेन्सियल फ्रिडम वास्तवमा अरू प्लेटफर्मबाट बन्छ जस्तो मलाई लाग्दैन, त्यो बन्दैन। किन फाइनेन्सियल फ्रिडम भए टाइम फ्रिडम हुँदैन, टाइम फ्रिडम भए फाइनेन्सियल फ्रिडम हुँदैन कि अरू प्लेटफर्मबाट। तर यसमा चाहिँ सबै कुरा फ्रिडम मिल्छ हामीलाई। जुन 7वटा पिक्चर देखाउनु भएको थियो हाम्रो दिनेश सरले, सोसियलको त्यसपछि career, financial, spiritual, physical, intellectual र फ्यामिली, यो सबै मिलाउन वास्तवमा यो डाइरेक्ट सेलिङ हेल्दी लिभिङ नै चाहिन्छ। तपाईँ हामीले निरन्तर यसमा 5 वर्ष दियौँ भने हामी फाइनेन्सियल फ्रिडम पनि हुन्छौँ, टाइम फ्रिडम सबै हाम्रो राम्रो हुनेछ। र सरले इन्टरेक्सन भन्नुभएको छ, जीवी सरलाई चाहिँ मैले माइक दिएँ sir. Over to GB sir.
Okay, thank you Singh sir. सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु। अब समय धेरै छैन। अब हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्छ हाम्रो ग्रेट अपलाइनर टिसिडी दिनेश सर। उहाँले धेरै कुराहरू बताइसक्नु भएको छ। वास्तवमै हामी कुन ट्र्याकमा छौँ होइन, कुन मार्गमा चाहिँ हामी हिँडिरहेछौँ, त्यो सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी गलत ठाउँमा गलत बाटोमा चाहिँ छौँ भने त्यहाँ 200% चाहिँ हामीले बल लगाए पनि हामीले त्यहाँबाट एचिभमेन्ट गर्न सक्दैनौँ। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ मार्ग सही हुनु पर्यो, बाटो सही हुनु पर्यो। र संसारमा जति पनि मान्छेहरू छन् त्यो मान्छेले चाहिने भनेकै दुईटा चिज नै हो, स्वास्थ्य र धनै हो, हेल्थ र वेल्थ नै हो। र हामी हेल्दी लिभिङमा त्यही कुरामै यहाँ चाहिँ अब एकदम गहिरो अध्ययन गरिरहेछौँ, समय दिइरहेछौँ, सिकिरहेछौँ, सिकाइरहेछौँ। त्यो कारणले हेल्दी लिभिङ बाहेक अरू मान्छेले पनि त्यही स्वास्थ्य र समृद्धि खोज्दै जाने हो, तर उनीहरू दुनियाँ घुमाउरो बाटो लाएर त्यो 100 जनामा 4-5 जना पनि हुन्छ कि हुँदैन मलाई थाहा छैन। यस्तो चाहिँ अभ्यास मैले विगत 20 वर्षदेखि प्रयास गरिसकेको छु। हेल्दी लिभिङ बाहेक अरूतिरका साथीहरू पनि आउने भनेकै त्यो स्वास्थ्य र समृद्धिमै हो, र उनीहरूको बाटो यति घुमाउरो छ, मैले भने नि 100 जना उनीहरू 4-5 जना पनि त्यहाँ आइपुग्छ कि पुग्दैन कि यहाँ। तर हामी त यहाँ सिधा चाहिँ बाटोमा। तर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी चाहिँ एकैचोटि चाहिँ सिधै हेल्दी लिभिङमा आइपुग्दाखेरि कतै अरू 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 बाटोहरू पो ठिक थिए कि जस्तो लाग्न सक्छ। त्यो तपाईँको भ्रम हो। किन भन्दा अब म पनि यही कुरामा खोज्दा खोज्दै अहिले 50 वर्ष, 20 वर्ष उमेरदेखि मैले खोजेँ भनेपछि 30 वर्ष, 6 वर्ष मैले यहाँ गरेँ भनेपछि 25 वर्ष त म त्यसैकै खोजीमा थिएँ। अहिले मैले 5-6 वर्ष भयो यहाँ पाएको, 25-26 वर्ष घुम्दा घुम्दै बल्ल हेल्दी लिभिङ आइपुग्यो। हेर्नुहोस् है, उमेरले कति पुग्यो, 50-51। तर म आफैले आफैले के भन्छु भने हिजो मैले त्यस्तो मौका पाएको थिएन, हिजो नेपालमा कानुन पनि बनेको थिएन, वस्तुको प्रत्यक्ष बिक्री ऐन भन्ने कानुन पनि बनेको थिएन र त्यो कानुन नभएपछि हेल्दी लिभिङ पनि आउने कुरा पनि भएन। तर अहिले पछिल्लो क्रममा चाहिँ हरेक कुरामा चाहिँ पर्फेक्ट छ। हेर्नुहोस्, कानुनी कुरामा पनि कुनै डाउट छैन। वस्तुको प्रत्यक्ष बिक्री ऐन 2074 नियमावली 76 आयो, अनि त्यसमा टेकेर चाहिँ अब हेल्दी लिभिङले दर्ता गरेर चाहिँ अहिले त्यस्तो किसिमको प्लेटफर्म दिएछ। त्यही कारणले हामी सही ठाउँमा छौँ। त्यो मात्रै नभएर हामीसँग यस्तो किसिमको ग्रेट अपलाइनर हामीले पाएका छौँ। हेर्नुहोस्, यहाँ वास्तवमा भने उहाँले त्यत्रो लगानी गरिराख्नु भएको छ सिकाइमा, त्यो उहाँको ज्ञान सबै हामीले पाउने हो। हामी लक्की पनि हौँ के। त्यही कारणले कतिपय साथीभाइहरू यहाँ पोखरामै देख्दा पनि त्यो ट्रेनिङै दिने मान्छे नै छैन भएर, न फिल्डमा गइदिने मान्छे छ, न अब त्यत्रो एडभान्स ट्रेनिङ दिने मान्छे छ। तपाईँ हामी एकदम लक्की छौँ साथी हो। हरेक कुराबाट कम्पनीको तर्फबाट पनि रेडी छ, फिजिकल हिसाबमा हिँड्ने पनि तयारी छ, एडभान्स ट्रेनिङहरू पनि दिन तयारी छ। अब हामीसँग दिनेश सर हुनुहुन्छ, अब माथितिर अब अझै पनि हामीसँग दिपक श्रेष्ठ सर पनि हुनुहुन्छ र माथि कम्पनी नै हुनुहुन्छ। त्यही कारणले अब हामी एक मन एक चित्त भएर काँधमा काँध चाहिँ मिलाएर चाहिँ अगाडि बढौँ साथी हो। सबै चिज हेल्दी लिभिङमै पाउँछ भने अब हामीले अर्को विकल्प त सोचिराख्नै पर्दैन भन्छु मेरो आफ्नो बुझाइमा, राइट? फाइनेन्सियल फ्रिडमको कुरा, ट्राभल फन्डको कुरा, ट्राभल विदेश भ्रमणको कुरा, कार किन्ने कुरा, घर किन्ने कुरा, ल हेर्नुहोस् त ब्याङ्कमा ब्यालेन्स पैसा चाहिँ अब बोनस आउने कुरा, यी सबै चिज हामीले एकै ठाउँमा पाछौँ। त्यो कारणले त्यो सँगसँगै हामीसँग great upliner Deepak sir, Dinesh sir होइन, अब हामीसँग केआर सिंह सर, म आफै पनि छु र अरू सबै साथीहरू तपाईँहरू पनि हामी है सबै लिडर हौँ है। त्यो अनुसारले चाहिँ हामी अगाडि बढौँ। आजको चाहिँ हाम्रो चाहिँ अमूल्य समयसहित उहाँको एकदम अमूल्य भनाइहरू जुन किसिमले चाहिँ हामीलाई प्रस्तुत गर्नुभयो त्यसको लागि म र मेरो सबै सम्पूर्ण टिमहरूको तर्फबाट हाम्रो डिसिडी दिनेश सरलाई चाहिँ म हार्दिक आभार प्रकट गर्न चाहन्छु। Thank you very much, wish you well.
Thank you.
Please Badal sir, over to you.
Okay, सबै साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। तपाईँ हाम्रो सपना ठुलो देख्नुपर्छ तर सपना सोच्ने हिम्मत गर्नुपर्छ भन्छ। आज हामीले जुन सोच्यौँ 1 तारिक 1 गतेबाट जुम मिटिङ अफिसियल रूपमा हामीले किनेर अगाडि बढाउँछौँ भन्यौँ, त्यो पुरा भयो। किनभने हामीले जुन सोच्ने हिम्मत गरेको थियो पुरा भयो कि वास्तवमा सोच्नै पनि साथीहरूले हिम्मत गर्नुहुन्न, त्यो नै ठुलो कमजोरी हो। त्यही भएर तपाईँ एक्लै हुनुहुन्न, तपाईँ हाम्रो सिङ्गो टिमसँग हुनुहुन्छ। प्रोग्राम जता गए पनि टिमवर्कमा काम हुन्छ। तपाईँ हामी सबै एकचोटि सफल हुने, टुगेदर we can win भन्छ नि, हामी एकैचोटि जित्ने हो। त्यही भएर तपाईँ राम्रो प्लेटफर्म हुनुहुन्छ, निरन्तरता दिनु होला। अब भोलिको जुम मिटिङमा फेरि भेटौँला। Thank you, wish you well, good night.
साह्रै महत्त्वपूर्ण क्लास छ है। भोलि हामी 90 डेजको हाम्रो वैशाख 1 गतेदेखिबाट हामीले चाहिँ असार, वैशाख, जेठ, असार यो 3 महिनाको हामीले चाहिँ प्लान बनाएर हामी हिँड्दैछौँ र जो सिरियस लिडरहरू हुनुहुन्छ उहाँहरूसँग म रहनेछु। 90 डेजको प्लानमा जाने साथीहरूको अलग्गै ग्रुप बन्नेछ। 90 डेजको प्लानमा बस्ने साथीहरूको बिहान रिदम मिटिङ हुन्छ। दिनभरि के के गर्ने भन्ने कुरा हामी बिहान लेख्छौँ, दिनभरि त्यो काम गर्छौँ। सिम्पल स्टेप छ, त्यो गाह्रो छैन, हर कोही मान्छेले गर्न सक्ने। जस्तै 5जनालाई कल गर्ने, एकजनालाई भेट्ने, एकजनालाई काउन्सिलिङ गर्ने, कोही नौलो कुरा छैन। तर त्यो डिसिप्लिनका साथ बेलुकाको मिटिङमा भनेको हुनु पर्यो, मैले यो यो 5जनालाई भेटेँ, यसलाई काउन्सिलिङ गरेँ, यसको आइडी बनाएँ, त्यति चाहिँ भनेको हुनु पर्यो। त्यो चाहिँ रेगुलर हुनु पर्यो। अब हामीलाई बहाना बनाउने मान्छे चाहिएको छैन। हाम्रो टिम भइसक्यो, पुगिसक्यो, 27-28 हजारको टिम भयो, तर सिस्टममा चल्ने टिम भएन। म एउटा कुरा भन्छु, 100 भेडा रोज्नुहुन्छ कि एक बाघ रोज्नुहुन्छ हजुरहरूले भन्नुहोस् त?
एक बाघ।
के रोज्नुहुन्छ? 100 भेडा रोज्ने कि एक बाघ रोज्ने?
एक बाघ।
एक बाघ।
मलाई त्यस्तो बाघ चाहिएको छ। मलाई 90 डेजभित्रमा रिजल्ट ब्रेक गर्ने बाघ चाहिएको छ र म बाघ बनाउँछु। त्यो फर्म्याट मसँग छ। त्यसैले रिजल्ट ओरिएन्टेड र म सिरियसली लाग्छु। धेरै टाइम चाहिँदैन, जम्मा दिनको 2 घन्टा काम गरे पुग्छ हेल्दी लिभिङमा। र म 2 घन्टा चाहिँ निकाल्न सक्छु भन्ने साथी 90 डेजको प्लानभित्र तपाईँ आउनुहोला। र भोलि बेलुका चाहिँ म यसको चाहिँ इनागुरेसन गर्छु। भोलि फुल ट्रेनिङ स्लाइडबाट हुन्छ र भोलि हामी 8:15 बजे या 8:30 बजेबाट हाम्रो साथीहरूले चाहिँ लिङ्क पठाउनु हुनेछ। आफ्नो साथीहरूलाई भोलि इन्भाइट गर्नुहोला। Thank you so much. Wish you wealth. हाम्रो सफलताको वर्ष।
Wish you wealth, ल ल, भोलि भेटौँला है।
ल, भोलि भेटौँला है सबैजना साथीहरूलाई। शुभरात्रि, टेक केयर।
हाम्रो बुद्धि प्रसाद सर बिस्तारै सिक्नु होला यस्तो गर। ल, thank you, भोलि भेटौँला है।